राजनीतिशास्त्रमा गृहयुद्धको एउटा सामान्य परिभाषा छ। यदि कुनै देशभित्र सरकार र सङ्गठित विद्रोही समूह वा दुई वा दुईभन्दा बढी सङ्गठित सशस्त्र समूहबीच निरन्तर हिंसात्मक द्वन्द्व हुन्छ र त्यसले ठूलो मानवीय क्षति निम्त्याउँछ, त्यसलाई गृहयुद्धको रूपमा वर्गीकृत गरिन्छ। विभिन्न अनुसन्धान संस्थाहरूले गृहयुद्ध पहिचान गर्न फरक फरक मापदण्ड प्रयोग गर्छन्, तर व्यापक रूपमा प्रयोग हुने एउटा मापदण्ड अनुसार यदि द्वन्द्वमा वार्षिक रूपमा कम्तीमा 1000 युद्ध सम्बन्धी मृत्यु हुन्छ भने त्यसलाई गृहयुद्धको श्रेणीमा राखिन्छ। तर गृहयुद्ध केवल मृत्युको संख्या होइन, यो समाज टुक्रिने प्रक्रिया हो। सुरुमा मानिसहरू विचारमा विभाजित हुन्छन्, त्यसपछि विश्वास हराउन थाल्छ, अफवाह फैलिन्छ, डर बढ्छ, अन्तत संवादको ठाउँ बन्दुकले लिन्छ। युद्ध सुरु भएको दिन नै गृहयुद्ध जन्मदैन। त्यो धेरै वर्षको अविश्वास, अन्याय, असन्तोष र राजनीतिक असफलताको परिणाम हुन्छ। कल्पना गर्नुहोस्, एउटा परिवार छ, दुई दाजुभाइ बीच वर्षौंदेखि सम्पत्तिको विवाद चलिरहेको छ। सुरुमा उनीहरू बोलचाल बन्द गर्छन्, त्यसपछि अदालत धाउँछन्, त्यसपछि दुवैले आफन्तहरूलाई आफ्नो पक्षमा तान्न थाल्छन्। अन्तत विवाद हिंसामा बदलिन्छ, एउटा परिवार दुई भागमा विभाजित हुन्छ। गृहयुद्ध पनि लगभग यही प्रक्रियाको राष्ट्रिय रूप हो। केवल फरक यति हो कि यसको असर करोडौं मानिसमा पर्छ।